विश्व थापा यो उति नै उत्कृष्ट गोल। रोशन डोङको यो पेनाल्टी स्कोर भएको छ फेरि पनि।
Singjali vlog, Singjali vlog. ल thank you. हजुर, यो आज कि त भोलि आउँछ। ल है त एभ्रिवान, ल है त सेवा everyone, welcome back to my new video है त। आज चाहिँ म यता के भन्छ अरे हुम्ला जुम्लातिर फर्किसकेर पनि आफ्नो कलेजलाई निरन्तरता दिनको लागि म कलेजतिर हिँडिसकेँ। मार भुकिरहेको छ, साउजी भएको बेलामा अस्ति नै माछालाई धन्नै घोडामा टोकिदिरहेको थियो होइन, यसो कपडा मासतिर उठाएर हेरेको त धन्नै डाँटको डाम नबसालिदिएको क्या, हरामी छ यो कुकुर। आज माथितिरको बाटो हिँड्नु पर्ने क्या यार। ए यो आर्मी हो क्या हो, तर्ती देखिरहेको छ यार गुड मर्निङको टाइममा। यो 100 100 फिक्स छ आर्मी। आर्मी नभए नि आर्मी ट्रेनिङ सेन्टर बसेको चाहिँ हुनसक्छ है। म चाहिँ अब कलेजतिर जानुपर्ने हुन्छ क्या टकाटक छेउछेउको बाटो हिँडेर। हो अलिक ठगै लाग्छ है टाढा। ल त गाइस, अब सेवा एनसी आर्मीहरू हिँडिरहेको खच्चा खच्चा गुड मर्निङमा लास्टैसम्म। ए यिनीहरू आर्मी हिँडेको, यिनीहरू फिक्समा फिक्स, यिनीहरू चाहिँ सेन्टरको होला जस्तो लाग्छ है मलाई जहाँसम्म। अब चलिरहेको बिहान बिहान शीतल मौसम, म चाहिँ उडी उडी नाच्दिनु पर्ने हुन्छ। अहिले गाइस you, मलाई सोल्टीले कल गर्छ यार। ल है त एभ्रिवान, भर्खर चाहिँ क्लास स्लास पनि सकिसक्यो। मैले चाहिँ यो कलेजतिरबाट चाहिँ भिडियो सिडियो नगरौँ भन्ने योजना थियो, त्यही पनि गराइदिनु पर्ने भयो। यतातिर चारवटा स्क्वाड, मसँग चाहिँ पाण्डव, पाँच पाण्डव भएर हामी निस्किसक्यौँ। अरू केटाहरू चाहिँ छैन क्यारे। प्र्याक्टिकल हुने भन्ने कुराकानी भइरहेको थियो, प्र्याक्टिकल भएन। हिजो प्र्याक्टिकल हुन्न भन्ने थाहा भएपछि ऊ त्यहाँ बाँदरहरूलाई देख्न सक्नुहुन्छ। आँप झारिदिरहेको पुरा। चकचक आफ्नै अहिले घुचुकमा लाग्छ र साइकोहरू। यत्रो यत्रो ब्याचलर ब्याचलर पढ्ने केटाकेटीहरूलाई थाहा हुन्न यार, त्यसै के गर भन।
यो गतिविधि देख्दा मलाई के याद आयो भने बच्चा जस्तो बेरा चिकन कहिले हुन्छ पाएको भन्ने गीत याद आयो।
हेर्न आँप झारेको अरू त्यहाँ बाँदर नि पनि रहेछ, बाँदर मात्र भनेको त यार।
गतिविधि देख्दाखेरि के याद आयो?
तर मैले फेरि यस्तो, फेरि मैले यस्तो यस्तो उस्तो, हामी पनि आँप झारिन्छ त्यही पनि अब स्कुलमा।
केटा। मेरो आज इन्ट्री भएछ मेरो।
धेरै दिनपछि इन्ट्री आयो उसको चाहिँ।
ओइ, आज दिउँसो गेम खेलिन्छ है।
के गेम?
गेमको प्लानिङ गरेर आएको केटाहरूले।
हेलो गाइस, तो आप सब कैसे हैं? I hope आप सब अच्छे होंगे और अपने अपने जीवन में बिजी होंगे।
ओइ, कहिले?
ए, तिमी चाहिँ ऊ मान्छे चाहिँ बिहामा गएको थियो होइन, गाउँभरि बिहा भएर ऊ चाहिँ ढिला भयो क्या, त्यही भएर। अरू केही भन्न छ सोल्टी?
के भन्ने?
आज आऊ, आज सर र बाहिर निस्किन्ला घुम्नलाई।
अब पाल्पा जाने प्लान बनिरहेछ, के गरौँ?
त्यो प्लानिङ चाहिँ सायद जहाँसम्म लाग्छ खारेज हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
किन खारेज हुन्छ त?
त्यसै।
कसरी हुन्छ, हिँड्न नपर्ने हुन्छ भन्छ, यस्तो टाइरो।
ए अनि हाटै पार्टी हो। ल है त गाइज एभ्री वान, अब म चाहिँ सियो भनिदिन्छु। हाम्रो सोल्टी केही भन्न छ कि?
होइन भन्न सक्दैन।
छैन।
See you guys.
ए केटा, तिमीहरूको केही भन्न?
हजुर।
केही भन्न तिमीहरूको?
नै यार।
ए घचुरी, तिमीहरूको केही भन्न?
मन त त्यो क्लासको एक दुइटालाई कानपाटी हान्नु मन छ, बढी बढी बोल्दा।
कानमा हान्छ नै हाम्रो नवीन सोल्टीले फेरि। गाडीले फेरि अहिले फेरि सिधै।
गरेको।
ए ल, ए ल, गुड नाइट। क्यामेरा यस्तो गरेर म फेरि बाटो देख्छु। ए गुन्डा भएछु क्या म त। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा।
हामी जाममा पुगिसकेका छौँ। अहिले रेड हाम्रो सिग्नल अलिक रेड छ।
यतातिर यहाँ चाहिँ मौतको खेल भइरहेको छ गाइस होइन। मौतको खेल।
हामी मौतबाट खेल्न गइरहेछौँ।
यहाँ छ मौतको खेलबाट हामी एक लेभल पार गरिसक्यो। यतातिर चाहिँ छैन, यतातिर चाहिँ जीवनको खेल हो।
अनि फाइनल लेभल हो त्यो, जित्यो भने भयो भइहाल्छ हाम्रो।
हाम्रो सोल्टिनीहरूले पर्खिन पठाइरहेको थियो, मलाई चाहिँ पर्खेन। पर्खेन भन्दा नि मलाई फेरि यस्तो लेट गरेको फिट्टिकै मन पर्न क्या। ऊ टो सोल्टीसँग आइन्थ्यो, टो सोल्टीसँग उता लेट गर्ने, त्यही भएर म आज लेक लेक्लै आइदिन्छु।
यो भिडियो हेरेपछि उसले अहिले के भन्छ फेरि, ए मैले लेट गर्छु भन्ने भन्छ नि त मान्छेले फेरि। ल सोल्टी सी है त। यस खुसी लाग्यो, तिमी धेरै दिनपछि आयो। बिहा उदुङ खायो नि होइन?
के हो?
बिहा।
बिहा? बिहा त भ्यायो अब एक महिनापछि।
कति महिना? एक महिनाको बिहा थियो कि यार?
ए, बहुत लगभग 10-12 जना बिहे थियो।
कतिजना थियो? बहुत धेरै थियो? ल ठिक छ।
घर त जान्नौ नि।
ल, हाम्रो सोल्टी दाइ मैले बिदा
यिनलाई माइक बन्द गरेर खेल्न भन्नु।
किन्छु म चाहिँ।
यिनी उसले कति थर्काउँछन्।
यो मान्छेले त जसलाई नै ठर्काने, मलाई अस्ति अरे ठर्काइदिएर।
ए भन, म भित्र हर्लो हर्लो गरिरहेको थिइनँ कोठामा। उता।
ल है त, सेवारो एभ्रिवान। आज एक्कासी साँझ परेर चाहिँ मलाई थाहा पनि पाएन। चाहिँ हरि हाँसिदिइराख्नु भाइ चाहिँ यार। अनि एक्कासी साँझ परेको मलाई थाहै पाएन क्या। म चाहिँ आज उदुङ ह। ल ठिक छ।
मलाई नखिच्नु न।
अनि भाइले फेरि मलाई खिच्ने खिच्ने भन्ने आएन भाइ। के हो तिम्रो नाम?
निसब।
निसब। तिमी त अस्ति नै फुटबल खेल्ने भाइ होइन र?
नाइ।
के गरेर आयो?
दाइ, शनिबार फेरि आउनु, फेरि 50-50को।
कता?
ग्राउन्ड चाहिँ मैले भन्छु, एन्ट्री फिस हजुरलाई पर्दैन।
कहाँ हो? अनि म यत्रो बुढो मान्छे खेल्न मान्छु र?
हाँ?
म खेल्न मान्छु यत्रो बुढो मान्छे?
होइन कि खेल्न आउने होइन कि हेर्न आउनु के, भ्लग बनाउनु के।
अच्छा, अच्छा, अच्छा।
हामीले भोलि अब घाँसहरू काटेर फुटबल ग्राउन्ड बनाउने भने।
ठिक छ, यहाँ तलतिर।
हामी खेल्थ्यौँ नि त्यहाँ, थियौँ जुन टोयलेट छ नि पारिपट्टि, खतरा ठुलो ग्राउन्ड हो, त्यही हो।
ठिक छ, म आउँछु त्यसो भए। पौडी खेल्नु पनि पर्छ फेरि।
ल।
भाइले चाहिँ मलाई चाहिँ यहाँ फुटबल चाहिँ हेर्नको लागि बोलाइसके। ल ठिक छ, ठिक छ। गेम चाहिँ म हेर्न आउँछु त्यसो भए।
देखाउनु न।
एडिट हानेको?
ए मुसा, यहाँ
भरे एडिट हानेको हेर्न मिल्दैन क्या। ए भाइको नाम मुसा अरे फेरि। ठिक छ। म चाहिँ अघि नै के भन्दै थिएँ भन्दाखेरि आज एक्कासी साँझ परेको पनि थाहा भएन क्या मलाई चाहिँ होइन। त्यो चाहिँ अलिअलि कुरा गरौँ न। भाइले केही भन्नु अरू?
नाइ भाइ, दाइको भिडियो चाहिँ लाइक गर्नु, सेयर गर्नु, अभि पेन गर।
अनि
ब्याट्री चार्ज भए पनि चार्जमा जोडेर हेर्नु, मोबाइल पढोस्, केही छैन, दाइले किन्नुहुन्छ।
अरू आज स्कुल गयो कि नै?
आज नै।
आज स्कुल थिएन?
थियो तर दाइ बिहानदेखि छेरपाटो लाग्यो स्कुलमा पनि। अब स्कुलमा छेरपाटो लगाए पार के अब मम्मी बाबालाई बोलाउन अब ड्याडी।
बेलौतीको बुटा खाएको तिम्रो
बेलौती? बेलौती होइन, आँप, लिची, आँप, लिची।
ठिक छ, नभए बेलौतीको बुटा नभए पनि बेलौतीको मन्टा टिप्न आयो क्या यहाँ बाजेकोमा। पखाला लाग्यो भने ट्याक्क बेलौतीको मन्टा खायो भने टक्कै सन्चो। हेर चाहिँ हाम्रो यहाँ स्कर्ट पुगिसकेको अवस्था। के सानो बाबा, आज यहाँ नयाँ मान्छे, नयाँ साथी आउनु भएको अरे। के देखाउने त? एडिट गरेको। त्यसो ठिक छ, अहिले साँझ म सर आएपछि एडिट गर्छु त्यति बेला। तिम्रो घर कहाँ हो?
ढोका खोल्ने हो नि।
ठिक छ। ए, तिम्रो नाम के अरे?
निशा।
निशा। ठिक छ, म अहिले त्यहाँ तिमीलाई बोलाएर आउँछु।
मेरो दाइलाई
अर्कोले फोन गरेर। See you. मलाई सोल्टीले फोन। ल है त, सेवारो everyone and welcome back to my video है त। नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। आज चाहिँ हाम्रो बाजेले यहाँ पूजासुजा गरेर टिकासिका लगाइसक्नु भयो। आज चाहिँ पूर्णिमा भएको भएर होइन र बाजे?
हजुर।
कसरी बस्नु, आरामसँग बस्नु न।
भगवानको पूजा।
बाजेले आज पूजासुजा गरेर टिकासिका लगाइदिनु भयो। अनि म चाहिँ के भन्न चाहेँ भने सबैमा चाहिँ ह्याप्पी बुद्ध जयन्ती। आज चाहिँ बुद्धको पनि जन्मदिन होइन र बाजे? गौतम बुद्धको।
हो।
लर्ड सिद्धार्थ गौतम बुद्धको चाहिँ आज जन्मदिन परेको हुनाले आज पूर्णिमा होइन, त्यही भएर नि बाजे चाहिँ पूजासुजा गरेर टिकासिका, रातो टिका चलिसकेको छ निधारमा चाहिँ, कानमा जमरा होइन र बाजे? दसैँको आज पनि, आज छोटा दसैँ मनाइदिउँ न त हामीले होइन र? आज सानो दसैँ मनाइदिने। बाजे केही छ भन्न?
नयाँ साल के भन्न छ र, केही छैन। कुरा गर्न नि जान्दिनँ मैले त।
यस्तै त हो नि। ए, कुरा त झन् बुढापाकाहरूकै कुरा मजा आउँछ नि सुन्दाखेरि त फेरि।
केही आउन्न मलाई कुरा, के भएको पनि। त्यो रक्सी खानु मात्रै आउँछ।
हाम्रो बाजे फेरि लजाइदिनु भयो फेरि। ए, यहाँ सब्जी पाकिसकेको छ, म चाहिँ यहाँ सब्जी उमालिरहेको छु। ए, आज बिहान बिहानै गुड मर्निङमै खानासाना नखाइदिनु पर्ने हुन्छ होइन बाजे?
हो।
अब सुप खानलाई रेडी हुनु। अब सुप चाहिँ पाकिसक्यो, बाजे बोही नाति भएर सुप खाइदिनु पर्ने हुन्छ। छेमा सानोहरू सुतिराख्नु भयो क्या त्यहाँ, त्यही भएर हो क्या अझै। ल है त, सेवारो। बाजे केही छ भन्नु अझै?
छैन बाबु।
केही छैन अरे बाजेको चाहिँ।
बहुत टिस लाग्दो गरेर हेर्नुमा त बाल त तेरिका। हाम्रो चाहिँ मेरो चाहिँ बाजे चाहिँ मेरो चाहिँ मम्मीको मामा, मेरो त बुढो माउलो यहाँ त होइन बाजे?
त्यस्तै हो म। बुढो माउला।
माउलोको पनि माउलो, अरूले भन्थे बुढो माउलो बुढो माउलो कस्तो यी हामी पनि आइयो नि बुढो माउलो आखिरी होइन र?
हो।
तर बुढो भएपछि चाहियो कि फेरि बुढो माउलो पनि फेरि।
आउनु त पर्यो नि।
मैले त हिजै भनिरहेको थिएँ त। ल है त सेवारो एभ्रिवान, आज चाहिँ धेरै दिनपछि अब खोलातिर लाग्यो।
यो त सासतिर चढ्नु पर्छ कि ठ्याक्क रात पर्न लागेला झर्ने अनि रातिको भ्यू हेर्ने मजा आउँछ।
ल है त गाइस, यहाँ चाहिँ यस्तो प्रोजेक्ट सोजेक्ट परिरहेको रहेछ। यताबाट जाने बाटो थियो तर अब यताबाट खिस्किन पाइएन, हामी यतातिरबाट जानुपर्ने हुन्छ। ए अच्छा अच्छा अच्छा, हामीहरू त्यताबाट गयो भनेर हामी त यताबाट निस्किन्छौँ त फेरि उताबाट नगएर होइन। फोहोरो फोहोरो छ यहाँ नदेखाम, मलाई पनि मन पर्दैन। इस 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 अनि
मजा हुन्छ यार।
उफ। ल पार्कतिरको दृश्य पनि धेरै दिनपछि मैले खतरा मिस गरिरहेको थिएँ।
होइन।
हाम्रो सोल्टीलाई चाहिँ यहाँ पार्कमा आयो भने एलर्जी हुन्छ अरे,
काम हुने भनेको 15-20 लाख नै हो।
त्यही भएर ऊ चाहिँ आउन मान्दैन खासै। म आजभोलि एक्लै एक्लै पनि आइदिरहेको छैन,
15 किन अझ ढुङ्गा नि नभए त झर्छ, ढुङ्गा झार्छ के।
आजै आइयो। ल बाँसको पत्ता पनि हरियो हरियो हुन लागेछ त बिस्तारै बिस्तारै होइन।
दाइ बल लिनु पर्थ्यो त एउटा क्रिकेट बल टाइपको लिनु पर्थ्यो त।
खुसी लाग्यो मलाई त है।
अस्ति क्याच
तर घाम त बहुत टल्के छ, टालुमै ढक्कै घाम परिदिरह।
यो काट्दो रहेछ नि त, थाहै भएन।
ए के भइरह यहाँ?
ओए त्यो निशाना।
होमवर्क गरेको नि यिनीहरूले त। होमवर्क त होइन चाहिँ क्या होमवर्क हो? रापिथेकस पार्क टाउकोमा टाउकोमा भन्नै मेरो टालुमा हानिदिरह। रापिथेकसलाई पनि देखाइदिउँ न एकचोटि होइन। घाम भयो होला बिचराको ढाँडमा, छाता पनि ओढाइदिनु पर्ने क्या यसलाई डाइरेक्ट टालुमै। अन्त निर्जीव वस्तुलाई के ओढाइदिने मान्छेहरूले? आजभोलि आफूले खाइरहेको खाना होइन, आफूले फाल्दै फाल्दै खाएर त्यही साइडमा बसेर खान नपाएको मान्छेहरूलाई त दिन्न। अब झन् त्यो त बहुत टाढाको कुरा हो। ये हाम्रो सोल्टी चाहिँ मङ्की मेन टाइपले जम्प हानिदिएर अलिअलि घोडा खोल्छ होला, खोल्छ।
कति लाग्यो? कति लाग्यो?
आज ए यहाँ त बहुत चिप्ले है, यो बहुत चिल्लो भयो, स्मुथ भयो कि सर्फेस।
आज त्यस्तो गरी भए पनि
ल यहाँ टुरिस्टहरूलाई देख्न सक्नुहुन्छ। कस्तो फोहोरो फोहोरो यार, के हो यो खाना खाएर यहीँ फोहोरो गर्ने? खोलामा चाहिँ उदुङ भिड देख्न सकिन्छ क्यारे आज पनि नि। आज बुद्ध जयन्ती, बुद्ध जयन्तीमा मान्छेहरू लुम्बिनीतिर नगएर किन खोलातिर हानिदिन्छन् है घाटे। मलाई पनि आज लुम्बिनीमा
बुद्ध त शुक्रबारको दिन जन्मिएको होइन,
होला।
वैशाख शुक्ल पूर्णिमा भने त आज सोमबार परेछ।
त्यस्ता त्यस्तै पनि हेर्न जाने हो तिमीले?
के रे?
त्यस्ता त्यस्तै पनि हेर्छौ तिमीले?
त्यसो पनि आउँछ त नि त्योमा।
लेखेरै आउँछ। हुन त मसँग पात्रो नभएर नै होला। चप्पल पनि ए गोरो छाला कालो गराउनलाई केटाहरू।
वैशाखमा कुन कुन पर्व पर्छ? यो वैशाखमा कुन कुन पर्व पर्छ? कुशे औँसी र कुशे औँसी भने आमाको मगाउने दिन र त्यो पर्छ के अरे ए बुद्ध जयन्ती मात्रै पर्छ।
यी झन्डै रन खाप्चोमा लागेको थियो गाडी। यी यतातिर चाहिँ यहाँ इन्डियन मेहमानहरू ए पौडी खेल्दिरहन्।
अब मेरो त अब्दिसको देख्ने छ, अब्दिसको छोरी देख्ने छ। अनि
हेर त त्यहाँ केटाहरू केटाकेटी, आमामामा कठुप्री हो। हामी पनि गइदिनु पर्ने हुन्छ। हट्टेरिका यो कपडामा कमिला परेछ खै किन हो, यो कपडाले बहुत चोसिरहेछ मलाई। पानी यस्तो फोहोर केटाहरूले पानी चाहिँ फोहोर छैन भन्छन् यार। ल है त एभ्रिवान है, भर चाहिँ फाइनली नुहाइधुवाइ गरेर नि भ्याइयो।
गाडी छैन।
यतातिर यहाँ हाम्रो यतातिर हेर सोल्टी, यता हेर न, हेर्ने यो मान्छे गुल्टो गुल्टो अब ऊ। ल यतातिर चाहिँ म छु गाइस होइन, भर्खर चाहिँ नुहाइधुवाइ गरेर भ्याइयो बल्ल खोलामा पौडी खेलेर झ्याक्ल्याक्क ऊ उतातिर टालो सालो टल्काँदै आमामामा पौडी मोज भइरह।
कति बज्यो?
ए
हेर्दा बाहुनलाई वृन्दावनबाट आएको छ कि त्यो मान्छे?
धेरै दिनपछि
वृन्दावनबाट।
उता उता पनि छन् मान्छेहरू। ल म चाहिँ बाँकी चाहिँ खासै धेरै देखाइनँ मैले होइन।
पहिला एक्लै नुहाउँथेन नि होइन।
ए हरि चलिरह आमा ए लपक्कै मान्छेहरू हेर त आमामामा अझै आउने मान्छेहरूको क्रम आमा।
कति बज्यो?
भर्खर 3:23 3:30 हुन लाग्यो।
3:23।
मान्छेहरू अझै अझै आउँदैछन् गरे। ए उता मासतिर पनि मान्छेहरू, तलतिर पनि मान्छेहरू। हैट यस्तो ठाउँमा पौडी खेल्न हुन्न, मान्छे डुबेर मरिन्छ यार। तर होइन गाइजहरू हो, यो ठाउँमा पौडी खेल्न आयो,
के हो सेक्सी भएर यस्तो गर न, म चाहिँ कतिको नलाग।
पौडी खेल्न आयो ठिकै हो होइन। भाइहरू पनि खेलिरहेको रहेछ यहाँ।
उता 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 देखाइदियो के ओइ ए बैरागी।
स्याङ्जाली के अरे करण स्याङ्जाली। ओए तिम्रो त्योको नाम भनिदिनु भ्लगको।
हजुर च्यानलको नाम करण सिंहजाली भ्लग, सिंहजाली भ्लग। ल thank you. हजुर यो आज कि त भोलि आउँछ। ल
सब्सक्राइब।
Thank you thank you. यहाँ चाहिँ यहाँ हाम्रो ए सरी धन्नै म त फेरि ठोक्की ठोक्की हिँड्छु, फेरि मेरो त फेरि बानी भएर अलिक खराबै छ। ए के हो पानीमा छ्याप्ल्याङ छ्याप्ल्याङ, अब पानी चाहिँ अब भरफोर भइरह। बिहान हेर्दाखेरि त हरि सफा देखिरहेको थियो यार पानी, के हो कि यो? थ्यात यो सानबाले यसरी फोहोर गर्ने। हेर्नु चड्डीमा फेरि चड्डीमेन। ए म चाहिँ हट एन्ड सेक्सी पारामा हिँडिरहेको गरेँ होइन। ल है त एभ्री वान सी you. उहाँ दारी सारी पालेर पनि मान्छेहरू यहाँ। ल त्यसै भएर एभ्री वान आज हामी यहाँ दुई भाइ भएर अब चट्ट हिँड्ने
ओए कालो कालो लाने, कालो लाने।
है। अनि हामीहरू आउन बल्ल बल्ल गोरो मान्न
यो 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 काट, यो काट, यो काट, यो काट। अर्कोचोटि
ल मलाई नदेखाएर ल सेवारो एभ्री वान है। हामी चाहिँ आज चाहिँ सर गेम खेल्न भन्दा नि भर गोरो मान्ने घाममा गयो भने गोरो लाइट इमिट गर्दो रहेछ कि, एब्जर्ब गरेर लाइट रिफ्लेक्स गर्दो रहेछ तिम्रो फेसले। आज हामी चाहिँ गेम हेर्न जान लाग्यो
कलर कम्बिनेसन मिल्ने गर्छ कपडाको।
होइन। अब कामनगरतिर
काम नगर, पारा तताउने काम नगर, यो काम नगर।
बहिनीहरूले चाहिँ हेलो हेलो गरेर आएन होइन। ल ठिक छ, त्यसैको भए तापनि यो बुटको सल मास्तिर मास्तिर निस्किरह, एकचोटि गएर सानबागोमा गएर मिलाउनु पर्ने हुन्छ यो चाहिँ। अब आज चाहिँ गेम हेर्न गइदिने हामी। के कस्तो हुन्छ फाइनल रहेछ क्या आज बुद्ध जयन्तीको दिन उतातिर नगएर खासमा त लुम्बिनीतिर जानुपर्ने हाम्रो।
आज आऊ क्या
ए के हो के हो अब।
साधन भए आज दिनभरि भट्किने हो नि त नि।
अनि अहिले ए रातिको लाइटिङ ओपी हुन्छ लुम्बिनीको है त। एभ्री वान जो कोही पनि हुनुहुन्छ लुम्बिनीतिर चाहिँ जानु होला साँझको लाइटिङ हेर्नलाई मायादेवी टेम्पलमा।
साधन पर्छ क्या
एकदम के भन्छ अब नेपालकै उत्कृष्ट लाइटिङ हुन्छ त्यहाँ चाहिँ, नेपालभरिकै,
विश्वभरिको भन न,
विश्वभरिको त नभनौँ क्यारे। हुन त लाइट
विश्वभरिको आज त त्यही त होला।
जापानिजहरू पनि आउँछ क्या थुप्रै, जापानिज चाइनिज मान्छेहरू आउँछ। यहाँ पर्खेर बस्छौँ हाम्रो चाहिँ।
बढाउनु त।
यहाँ मासतिर गएर ऊ मासतिरबाट आए गरिसक्नु भयो। कति बेला आउनुहुन्छ अब
तर मैले के हो यो बल्ल पर्छ कि
रेडी भइयो। ल अवश्य है त, हामी उहीँ स्पोर्टमा पुगेपछि मात्र भेट्छौँ। गेम के कस्तो हुन्छ अब गेम हेरिन्छ गरे उहाँ गएपछि। आज त्यहाँ तलतिर खोलातिर मान्छेहरू त्यहाँ कपडा सपडा धुँदै कपडा सपडा सुकाँदै कति देखाउने त्यही खोला पनि होइन। हुन त अब देखाउन त्योभन्दा के छ र मसँग अरू केही छैन देखाउने कुरा पनि। आज भाइहरूले बिचरा गेम हेर्न आउनु है दाइ 10 बजे गरेर आएछ। ल बाल पनि फुलेछ, ल म त बुढो भइगएछु यार। उखल्ने नै है सोल्टी, फुलेको बाल मात्र उखल्ने एउटा।
पाक झन् नि धेरै फुल्छ क्या, छोडिदियो। तिम्रो भस्सै फुले आएको कति उखालिदिने र
ला मासालाई नफुलेको बाल पनि उखल्यो त यार। त्यही त बाल पातलो अब टाक्लै हुने होला अब यस्तै गर्दा गर्दा। बाल उखलिसकेँ मैले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यी होइन हल्का देखेको छ नि होइन, बिस्तारै बिस्तारै ठुट्नोमै बाल लागेछ। यी फुलेको बाल उखलिसकेँ। बुढो देखाइन्छ क्या बालले मलाई चाहिँ।
कपाल उता मिल्दैन क्या नआएपछि
कपाल काट्ने योजना थियो मेरो घर जाँदाखेरि, कपाल पनि काट्दैन गाइज होइन।
काट्ने हो, म काटिदिन्छु क्या।
ल सी you.
आउने होइन त आफू अझ
अनि बोलाउनु पो पर्थ्यो तिमीले फेरि। ऊ भाइले चाहिँ ऊ यही भाइले हो क्या।
हालिसक्यो त।
हँ
त्यो दाइलाई बोलाएर आएछ भने म्याच सुरु हानिसक्यो केटाहरूले।
हो र,
हिजो बोलाएको थियो त होइन र? हिजो बोलाएको थियो त।
त्यसले हिजो बोलाएको थियो। ल ठिक छ, केही भएन, अर्कोचोटि म्याच चाहिँ म हेर्न आउँछु है।
यो आउने शनिबार हो,
ल ल ल ल ल ल ठिक छ, होइन म अर्कोचोटि आउँछु केटा हेर्नलाई।
छुट्टी झर्ना जाने बाटो देख्नुभयो?
अँ देखेको छु कि मैले।
हो, त्यही त्यस्तो घर जस्तो टेन्ट छ नि।
ल त्यसै गरेर एभ्रिवान, धन्नै भर्खर केटाहरूको एक्सिडेन्ट भएन, लापरवाही नगरौँ होइन।
हान हान यसलाई हान।
भर्खर चाहिँ हामी यहाँ तामनगर भन्ने ठाउँमा झरेर, यो ठाउँको नाम चाहिँ मैले जिन्दगीको पहिलो बार सुनिरहेको। के कस्तो हुन्छ यहाँको माहौल हेरिदिउँ है। आज यहाँ चाहिँ गेम हुन लाग्यो। फर्स्ट प्राइज कति हो सानो बाबा? ल ठिक छ, 1,75,000को गेम रहेछ फर्स्ट प्राइज चाहिँ। ल ठिक छ, आज जाउने टिमले आज चाहिँ
1 लाख मैले यो गेम हेर्दाखेरि 1,05,000 दियो।
अब के भनौँ त यार, केही पनि होइन। ल सी ल त्यही हामी चाहिँ गेम चाहिँ सञ्चालन भइरहेको ठाउँको नजिक नजिक आइपुग्यौँ। भर्खर चाहिँ अब के भन्छ, भर्खर चाहिँ सांस्कृतिक कार्यक्रम रहेछ क्यारे।
अब हुन लाख के धन्न ठिक्क टाइममा आइएछ।
अब चाहिँ हामी छिटो छिटो पुग्न पर्ने हुन्छ है। माहौल त्यस्तो छ, उहीँ गएपछि भेट्नुपर्छ है त गाइस। गीत पनि बवाल बवाल चलिदिरहेको, सांस्कृतिक गीतहरू होइन, सांस्कृतिक लोकदोहोरी तथा खै के के जाति यता उता लेफ्ट राइट मिलाएर बुझ्नु होला। म चाहिँ खतरा एक्साइटेडनेस भइसक्यो मलाई चाहिँ भित्रभित्र। गेम भन्दा नि यहाँ मान्छेहरू हेर्न आएको म चाहिँ। गेम त के छ र यार, गेममा इन्ट्रेस्ट छ नि, मैले खेल्न मन लाग्छ हो गेम देख्यो भने त, गेम खेलेको देख्यो भने त।
गेममा खासै इन्ट्रेस्ट छैन होइन।
यहाँ बवाल पुल टर्न पाइन्छ यी यस्तरी। यहाँबाट चाहिँ यो चाहिँ राप्ती खोला हो, राप्ती खोला सुकेर अहिले यस्तो भएको। अस्ति नै सेती नदी सम्झौता गरेर गयो क्यारे शेरबहादुर देउवा थियो त्यति बेला चाहिँ उसमा सरकारमा, सरकार भन्दा पनि सत्तामा भनौँ न होइन। ए ल है, मालभित्र चाहिँ प्रवेश गर्दैछ हाम्रो सोल्टीले। अब घाँच गएर सिधै भिडियो बनाउनु पर्ने हुन्छ डान्सिङको। दर्शक पनि आए त खचाखच देख्न पाइन्छ है। गेम चाहिँ अझै सुरु नभएको रहेछ।
रमादेवी सेकेन्डरी स्कुल बुटवल 12 तामनगरका प्राचार्य आदरणीय श्री केशव श्रीज्यूलाई अतिथि भाषण ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो उतातिरको चाहिँ के बनाउने र होइन, बोलेको पनि दर्शकहरू खचाखच खचाखच।
त्यसै गरी यस इभोल्युसन क्लबका।
यो चाहिँ कोर्नर हान्न लाग्यो है गाइस, हान्ने गोल, गोल हानेन हान, गोल, ओ गोल भएन हान। ल है त एभ्री वान, हामी चाहिँ अब विश्राम, खेलाडीहरूको हाफ टेन, हाम्रो पनि हाफ टेन।
गर्मी भएको
अब खाजा साजा आइसक्यो।
पानी अनि किन्न पर्ने होइन।
अब चाहिँ पानी अलि आन्टीहरूले ल्यायो होला नि, ल्याएन तिनीहरूले। ए सेलरोटी ल तिहारै आयो, ए लौ जेरै मेले। ल है त गाइस, ए दर्शकहरू त मार बढी भइरहेको छ होइन। यहीँदेखि सुरु छ, यहीँदेखि सुरु भएको यहीँसम्म हाम्रो पनि छ यहाँ। गेम प्ले अझैसम्म हाफ टेन पनि भएर, हाफ टेन बस्यो नि 2-4 मिनट भइसक्यो, अझैसम्म एक गोल पनि छैन एउटा टिमको पनि। यहाँ के भन्छ यार, कोटीहवा भर्सेस के भन्छ फर्सा टिकट। यो येल्लो जर्सी लाउने कोटीहवाको, अनि यो व्हाइट जर्सीवाला चाहिँ रेड र व्हाइट कम्बाइनवाला चाहिँ फर्सा टिकटको।
पेल्नसम्म होइन, हान्नै सकेन। पेल्न हरे पेल्ने कुरा हान्नै सकेन।
के गर्ने, मेहनत गर्ने एउटाले होइन, अर्काले फल खाइदिन्छ, यस्तै हुन्छ जस्तो लागेको थियो मलाई पहिलेबाटै। एनएसएलको खेलाडी आएको रहेछ, यसले 2 गोल रन खाइदियो, तर उसले चाहिँ रन खाएको होइन है। पेल्न त फर्सा टिकटको गेम प्ले राम्रो थियो फेरि। ल गाइस, आजको गेम पनि यस्तै यस्तै भयो। आज सायद अब मन मनै चाहिँ यिनीहरूले जितिसक्यो कोटीहवाले। अझै अर्को पनि ठोक्छ क्या फेरि, ठोक्ला फेरि, हेर त। यहाँको दर्शकहरू लामलुम उठेर हिँड्दैछ क्या। साँझ परेछ, अब हामी पनि फर्किनु पर्ने हुन्छ गाइस। ल अवश्य है त, 2 गोल हानिसक्यो यार।
विश्व थापा, यो उति नै उत्कृष्ट गोल विश्व थापाको।
निकै दूरी टाढादेखि प्रहार थियो विश्व थापा। अब भने गोल देख्ने आशा गरौँ भनेर नभन्दै गोल गरिदिएका छन्। रोशन डोङ पेनाल्टी प्रहार गर्नेछन्। रोशन डोङको यो पेनाल्टी स्कोर भएको छ। फेरि पनि खेलको यो अन्तिम अन्तिम समयमा लिस्नुले 2 गोल गर्न सफल भएको छ।
है त सेवारो एभ्रिवान। ल आज गेमले पनि भाइ आज चाहिँ कोटी हावालाई पड्काइदिइसकेको अवस्था छ।
यस्तो एक सेकेन्ड लाग्दैन होला गेम उसिन पेनल्टी हुन्छ होला।
2 गोल हान्दै आएर लास्ट लास्ट राउन्डमा आएर अब चाहिँ प्राइज डिस्ट्रिब्युसन हुन लागेको अरे। खेलाडीहरू गएर मजा आएन होइन?
लक्षण हो भन।
तामनगर पतञ्जलि योग साधना केन्द्रलाई
यहाँ फेरि यहाँ
त होइन एक त हान्छ हान्छ भनेर उही खाइ त यहाँदेखि छिराइदिएको बे रन।
हस्तान्तरण गर्नको लागि हाम्रो तामनगर निवासी आदरणीय श्री शमशेर थापाज्यूलाई।
ब्याक टु ब्याक कमब्याक दिन्थ्यो नि त होइन।
हामी चाहिँ यहाँ गाडी कुरेर बस्दिएको गाइज है। गेम स्याम भएर यतातिर आइयो।
के लेखा त ए कमब्याक त फेरि बवाल हुने
गेम हेरेको मजा आएन होइन आजको। आज गेमै नमजाको। हाम्रो भाइहरू गइसके।
फाइनल जस्तो हुन्न के जस्तो त म हाफ टाइम अगाडि नै लागिरहेको थियो।
यी 75 लाखको गाडी दौड्यो, 75 लाखको गाडी। ए अर्का गाडी हेरेर त्यही त भन्ने होला नि होइन, अब आफ्नो छैन। यो चाहिँ कति लाखको? यो त गुन्डाहरूले चलाउने गाडी हो क्या।
गाडी आयो नि त